So hello guys, welcome or welcome back to our YouTube channel. It's me Roshni. त्यो बानी भयो क्या, यसरी स्टार्ट गरेँ it's me Roshni अनि इट्स प्रतीक भन्ने। सो आज चाहिँ यसरी बसेर के को भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ डिमान्डेड भिडियो, निकै अगाडिदेखि नै हामीले कहिलेदेखि बनाऊँ भन्दा भन्दै अहिले चाहिँ प्रतीक छैन, प्रतीक चाहिँ बेङ्गलोर गएको छ। So it will take time for him to be back. अन्त आएर पनि ऊ फेरि वापस जान्छ होइन। सो अब I don't know when will we get time यसरी सँगै बसेर सेयर गर्नुको लागि त। सो तपाईँहरूलाई किन सस्पेन्समा राखिरहनु भनेर चाहिँ गड म एक्लै भए पनि यो भिडियो बनाउँदैछु। अन्त सो ढिलो नगरिकन let's start है, के गर्नु अरू त। अन्त लङ टाइम भइसक्यो, सायद तपाईँहरूले बिर्सि पनि सक्नुभयो होला। म यतानिर लिङ्क पनि लगाइदिन्छु पार्ट 1 र पार्ट 2को। अन्त पार्ट 3 चाहिँ के हुनेवाला छ भन्दा चाहिँ how did we get married. किनभने पार्ट 1मा टिल रिलेसनसिप त हामीले सबै भनिसकेको थियौँ, दुईजना बसेर सेयर गरिसकेको थियौँ। सो पार्ट 3 चाहिँ I'm saying it alone, तर I wish he was there with me to say. ऊ छेउमै भयो भने पनि जस्ट बसेर अँ होइन होइन हाँस्नु मात्रै हो, किनभने उसलाई थाहै हुँदैन। त्यहाँदेखि सेकेन्ड अफ अल ऊ उयो गर्दैन, मतलब भन्नै सक्दैन उसले होइन। सो छेउमा बसेर अँ होइन हो भन्नु मात्रै हो। सो त्यही भनेर चाहिँ I'm sharing it alone. अन्तखेरि मैले उसलाई पनि भनेको छुइनँ यो भिडियो बनाउँदैछु भनेर। सो म एडिट गरेर पोस्ट गरिसक्दा ऊ पनि सक्ड हुन्छ, किनभने म भन्दिनँ बनाउँदैछु भनेर चाहिँ। So you guys can see पहिलाको भिडियोजहरू हेरी I got change. के चेन्ज भन्दाखेरि चाहिँ योभन्दा प्रिभियस भिडियो हेरेर I think you guys guessed also. र धेरैजनाले सोध्नु भएको थियो हो होइन हो होइन भनेर। सो त्यो चाहिँ म यो भिडियोको एन्डमा भन्ने बताउने छु, त्यो पनि हेर्दै गर्नुहोस् ल। Let's start up. Okay, so guys, how did we get म्यारिडमा आएर अर्को कुरा है। How did we get married भन्दाखेरि चाहिँ हामी रिलेसनमा भएको 2022देखि 22, 23, 24, अनि 2024को अक्टोबरमा चाहिँ दसैँ चल्दै थियो, तपाईँहरू सबैजनालाई थाहा छ। र मेरो लास्ट दसैँ बिफोर गेटिङ म्यारिडको फोटो चाहिँ म यहाँ लगाइदिन्छु तपाईँहरूलाई। अन्त त्यसपछि चाहिँ सिधै अब let's start ल, किन त्यो उयो गरिबस्नु है। सो दसैँको टाइममा चाहिँ होइन, दसैँ चल्दै थियो। अनि हाम्रो मेरो अब if you guys don't know, I was going to school, म 11 जाँदै थिएँ। सो मैले चाहिँ ब्याक गरेको त्यहाँदेखि चाहिँ जस्ट इन्फर्म you guys, मलाई भन्नु त थिएन तरै पनि अब स्टोरी सेयर गरिसकेपछि त why not भन्ने नि होइन। अन्त चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसरी मेरो लिभ थियो, दसैँको ब्रेक थियो होइन। अनि मजाले दसैँहरू सेलिब्रेट गर्दै थियौँ दसैँको। So guys, I'll just be taking a break. म यहाँ माथि सामान आएको छ अरे, ल्याउनु जानु अरे। So I'll get that and come. So guys, let's continue. त्यस्तो भएको थियो, दसैँ चल्दै थियो। अन्तखेरि चाहिँ त्यस्तो केही नथिङ वाज प्लान्ड। अन्त लगन भन्ने कुरा चाहिँ त्यसरी आउँदो रहेछ हो। अनि त्यत्तिकै हामी बोल्दै थियौँ राम्रै, उसको ड्युटी छुट्टी थिएन दसैँको टाइममा, टिकाको 3 दिनमा मात्रै घरमा आएर ऊ टिका लगाउनु गएको। अनि म पर आमालाई भेट्नु गएको थिएँ होइन। अनि टिकाहरू लगाएर आएँ। अन्त चाहिँ त्यो दिन मलाई खाना खाएर जानु भन्नुभएको थियो आमाले। अन्त भ्याइनँ, मेरो यता घर टिका लगाइ नै सकेको छुइनँ, बिचमा आएँ आउँछु नि भने। अन्तखेरि ल भन्यो। अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै त्यो दिन बेलुका के रिजनमा प्रतीक र मेरो झगडा परेको थियो। अन्त यता घरबाट आमा म हामी सबैजना मेला गएको थियौँ होइन। मेलाबाट फर्किँदा म झगडा पर्दै पर्दै फर्केको I remember. अन्त नेक्स्ट डे बिहान चाहिँ बिहानै उठेर मेसेज गरेको त ब्लक गरिरहेको रहेछ मलाई त होइन। मेसेज नै गएन, डबल टिक त। अन्त कल गरेको, कलमा पनि ब्लक गरेको रहेछ। अन्त ए गर्छ अहिले भन्ने भयो, त्यो गर्थ्यो त सधैँ नै भन्ने भयो होइन। ल भनेर चाहिँ अन्त गरिनँ केही केही त्यो अँ म जान्छु, आज म बिहा गर्छु भन्ने त त्यो एउटा पनि माइन्डसेट थिएन। जस्ट उठेँ, मलाई के मुड भयो होइन, मैले डल्लै काम गरेँ त्यो दिन घरको कामहरू गरेँ, मजाले सबै काम गरेँ। अन्त त्यहाँदेखि आमाकोमा गएको थिएँ, सबै कामहरू गरिदियो अरे। अनि मेरो 3टा प्रोजेक्ट पेन्डिङ थियो। एकैचोटि मैले 3टा प्रोजेक्ट लेखेर कभर बनाएर एकैचोटि प्रोजेक्ट पनि सकेँ होइन। यही घरमा बस्थ्यौँ त्यति बेला पनि हामी। अन्त प्रोजेक्टहरू पनि गरिसकेँ अरे। त्यहाँबाट चाहिँ मेसेज गर्यो भेट्ने भनेर, अँ भेट्ने। अनि त्यत्तिकै त्यत्तिकै के कुरामा हाम्रो टपिक चेन्ज भयो। अन्तखेरि लाइक बिहाको कुराहरू निस्क्यो होइन, यस्तो त्यस्तो हेनतेन यस्तो त्यस्तो भन्ने। त्यहाँदेखि दुईजना मेरो यो फोन रिस्टार्ट नभएको भए चाहिँ टिल बिफोर लास्ट मन्थहरूसम्म थियो मेरोमा त्यो सबै मेसेजेसहरू, भाग्नु दिनको मेसेजेसहरू पनि थियो होइन। सो अहिले चाहिँ छैन, नभए म तपाईँलाई देखाउँथेँ त्यो पनि। अन्त त्यहाँदेखि त्यत्तिकै बिहाको लागि उयो कुरा निस्क्यो होइन। अन्तखेरि म यहाँ घरबाट त निस्केँ। त्यो एक प्रकारको थाहा हुँदो रहेछ क्या मान्छेलाई। म रेडी भएँ होइन। अनि म जहिले कुर्ता लगाएर हिँड्ने मान्छे, जहिले एनी टाइम एनिवेयर म कुर्ता लगाएर जानु सक्ने खालको मान्छे होइन। त्यो दिन चाहिँ अन्त मैले उहाँनिर आमाको मजाको कुर्ता थियो हौ, पापाले गिफ्ट गरेको, पिङ्क कलरमा पुरा हेभी खालको वर्क भएको, अलिक अब ओकेजनली लाउने खालको कुर्ता त्यो थियो। अन्त त्यो निकालेर लगाएँ। अन्त मेरो दुई तिनवटा सामान त्यो पर पुऱ्याइदिनु पर्ने झोलामा त्योहरू हालेँ होइन। निस्किनु आँटेको थिएँ, ठिक्कै आमा आइपुगेछ कामबाट। अन्त कराउँछ पो राम्रै आएर त, राम्रै बिहा गरेर भागेर गएको जस्तो कस्तो कुर्ता लगाएको, झल्ललल परिगएकोहरू भन्दै भन्यो। केही भन्नु सकिनँ मैले होइन। अन्त त्यहाँदेखि चुप लागेर त्यो खोलेँ ओरेँ। अन्त म चेन्ज गरेँ मजाले, टी सर्ट स्वेटर प्यान्ट ल मात्रै लगाएँ होइन। अन्त चेन्ज गरेँ। कराएको कराएको आमा फेरि हामीलाई टेर्नु छोडिस् अरे, कुनि के गर्नु छोडिस् अरे भनेर होइन। अन्त चुप लागेर निस्केँ। ए म टक्कै 11:18 घरबाट निस्केँ। 11:11 चाहिँ आमाले मलाई यसो के भन्छ, यति बेला जाँदैछ 1:30 चाहिँ आइपुगेँ भन्छ। कस्तो जाम हुन्छ त्यति बेला है गाडीहरू, 1:30 चाहिँ आइपुगेँ भन्छ। अन्त यति बेला निस्किँदैछ 1:30 चाहिँ कसरी आउनु भन्दै भने होइन। चुप लागेर टक्कै 11:18 चाहिँ दैलोबाट निस्केर गएँ। ठिकै त्यो चाहिँ मलाई मेसेजेसहरू पछि कतिसम्म मेसेजेसहरू हेरिरहेर नि टाइमहरू थाहा भएको। अन्त गएँ ओरेँ, त्यहाँदेखि घुमको गाडी चढेँ, प्रतीक घरमै थियो। अन्त गएँ होइन, कत्रो गीत बजाएर कस्तो त घरमा त माथिबाटै सुन्ने हो। अन्त आमा बाहिर रहेछ, ऊ म माथिबाट सिँढीबाट ओह्रालो झरेको कि, ऊ बेहुली आयो बेहुली आयो भनेको होइन आमाले। अन्त त्यहाँदेखि प्रतीकलाई यसो भेटाइरहेको त बिचरा खाना बनाउँदै रहेछ। प्रज्वल भाइ थियो त्यति बेला, भाइ बसिरहेको रहेछ हो। अन्त त्यहाँदेखि खै के भयो भयो त्यहाँदेखि त मलाई केही पनि थाहै छैन हो। अन्त त्यति बेला अब लुगाफाटा त किनेको चाहिँ थिएन हामीले होइन। अन्त आमाले प्रतीकको दिदीको लुगाहरू निकालेर साडीहरू पनि दिनुभयो, त्यही लगाएँ। अन्त त्यहाँदेखि चाहिँ माथि मन्दिर जाने सिन्दुरपोते गर्नु भन्ने सल्लाह भयो। त्यता जानु, त्यहाँबाट झर्दाखेरि बाटोमा सबैले देख्छ, मलाई त मार्छ घरमा। अन्त यता चौरस्ता माथि मन्दिर जाउँ भन्यो, अन्तखेरि चाहिँ मन्दिर जाउँ भन्दाखेरि चाहिँ होइन, त्यहाँबाट सिन्दुरपोते गरेर झर्दा त सोच्नु अब त्यहाँबाट क्याभेन्टस ओह्रालोमा मलाई कतिजनाले चिन्नेले भेट्छ होला, बाटो ओह्रालोमा कतिजनाले देख्छ होला, घुम स्ट्यान्डको गाडी पर्खेकोमा कतिजनाले देख्छ होला, खबर त त्यत्तिकै पुग्छ घरमा भन्ने भयो। होस् भने होइन। अनि त्यहाँदेखि चाहिँ हामीले त्यहीँ माथि घरदेखि अलिकति माथि स्कुलमा मन्दिर थियो एउटा, शिव मन्दिर। अन्तखेरि त्यहाँ मन्दिरमा गएर सिन्दुरपोते गऱ्यौँ एकैछिनमा हो। सो सायद मेरोमा यहाँ फोटोजहरू पनि छ, म हालिदिन्छु। अन्त यो सिन्दुरपोते गरिसकेको फोटो यो चाहिँ हो। अन्त त्यहाँदेखि चाहिँ त्यो थियो। अनि फेरि मैले कपाल स्ट्रेट गरेको थिएँ त्योभन्दा अगाडिको दसैँमा, कपाल स्ट्रेट गरेको एक वर्ष भइसकेको थियो, तर मेरो बिचमा सिउँदै छुट्टिन्थेन, अलिक यस्तो बाङ्गो थियो नि त सिउँदो, अहिले पनि बाङ्गै छुट्टिन्छ, सिधा छुट्यायो भने मात्रै छुट्टिन्छ हो। अनि त्यति बेला चाहिँ स्ट्रेट गरेको भएर छुट्टिन्थेन। अन्त यसरी बिचबाट सिउँदो छुट्याएर यसो गरेर यता र यताको चाहिँ टिपिक टिपिक तानेर यसरी यहाँ पछाडि यस्तो मुनिबाट रबर ब्यान्ड लगाएर बिचमा सिउँदो बनाएको मैले यहाँ घरमा बसेर, त्यो फोटो छ हो, त्यो पनि हालिदिन्छु, देखाइदिन्छु म तपाईँहरूलाई। अन्त त्यहाँदेखि चाहिँ त्यहाँ माथि गएर सिन्दुरपोते गऱ्यौँ ओऱ्यौँ होइन। मेरोमा पनि थियो दसैँको अलिअलि पैसा, प्रतीककोमा पनि थियो दसैँको पैसा। अन्त त्यहाँदेखि सिन्दुरपोते गऱ्यो ओऱ्यो आमाले पनि पैसा दिनुभयो हो। दिएर चाहिँ कहाँ जाने त बेलुका चाहिँ भन्ने कुरा भयो, किनभने घुममा त अब मेरो बहिनीले चिन्थ्यो नि त घर, प्रतीकको घर चाहिँ मेरो बहिनीले चिन्थ्यो। प्लस अब फेरि त्यहाँ गएर फल्नाको घर कहाँ हो भन्यो भने त जसले पनि बताइदिन्छ, एरिया थाहा भइसकेपछि त होइन। अन्त त्यो भनेर चाहिँ हामीलाई चाहिँ जानु डर लाग्यो, कहाँ जानु जानु, अब घरमा गएर त बस्नु भएन। फेरि उनीहरूको घरको रिचुअल्सको अनुसार चाहिँ भगाएर सिधै घर लानु हुँदैन रहेछ, भगाएर लग्यो अनि नेक्स्ट डे चाहिँ घरभित्र हुँदो रहेछ नि त, त्यस्तो हुँदो रहेछ। सो कहाँ जाने भन्दाखेरि त्यहाँदेखि सिङबारी जाउँ भन्ने, सिङबारीमा चाहिँ छेमाहरू हुनुहुन्छ नि त, त्यहाँ जाने भन्ने प्लान भयो। फेरि सिङबारी छेमाहरू छ भनेर चाहिँ हाम्रो यही रुमको उहाँ यतापट्टि पल्लोपट्टि बस्नुहुन्छ एकजना बोजू, उनीहरूको पनि रिलेटिभ हो नि त सिङबारी छेमाहरू चाहिँ। अन्त चिन्थ्यो, अब उनीहरूले त घर फोन नम्बरहरू सबै थियो होला होइन। अन्त त्यहाँदेखि त्यहाँ पनि हुँदैन, मेरो घरको यतापट्टिको आन्टीले चिन्छ भने। अन्त त्यहाँदेखि चाहिँ कहाँ जाने त, अब कालिम्पोङ जानु भन्ने प्लान भयो त्यति बेला हाम्रो। जस्ट अब अलिक टाढो जग्गा भनेको हामीलाई त होइन, कालिम्पोङ जाउँ होटलमा बसौँ भोलि बेलुका आऊँ भन्यो। अन्त फेरि आमाले होइन त्यत्रो टाढो किन जानु, यत्रो राति रात पर्छ पुग्दाखेरि, गएर एकछिन बस्नुलाई मात्रै किन होटलतिर गएर बसिरहनु, मिलिङ जानु भन्यो। मिलिङमा चाहिँ माइली छेमा हुनुहुन्छ होइन, अन्त बिन्ता छेमाकोमा जानु भनेर भन्दाखेरि चाहिँ ल भनेर त्यहाँदेखि हामी गाडी चढेर गयौँ रङ्बुलसम्म। भरे रङ्बुलबाट ओह्रालो गाडी पाउँदैन रहेछ, त्यहाँदेखि रङ्बुलबाट ओह्रालो तल मिलिङसम्म हिँड्दै गएको हामी, साडी लगाएको होइन, तर पनि हिँडेको म, हिँड्दै हिँड्दै गएँ। अन्त त्यहाँदेखि कसैलाई भनेको छुइनँ, अब एकजनालाई त मैले भन्नैपर्छ, सो that मेरो घरमा त थाहा पाउनु पऱ्यो नि त होइन, भन्ने भयो। त्यतिन्जेल फोन अफ गरेको थिइनँ, 6हरू बजीसम्म चाहिँ अफ गर्थेन, किनभने सधैँ पनि म घर त्यसरी घुम्नुहरू जायो भनेपछि 5:30 6 बजी नै आउँथेँ होइन। अन्तखेरि चाहिँ त्यतिन्जेल चाहिँ कल गर्थेन। त्यहाँदेखि आमाले 6हरू बजेपछि चाहिँ लु है पापा आइपुगेँ है, लु छिटो आइज है अब कहाँ छस् भन्ने कल गर्नु थाल्थ्यो। अन्त मिलिङ ओह्रालो झर्दै गर्दा चाहिँ ल्या कसलाई फोन गरेर भन्नु, कसलाई फोन गरेर भन्नु भयो होइन। अन्त मैले कल गरेँ, मेरो साथी थियो एकजना बेस्ट फ्रेन्ड, त्यो टाइममा best friends, after marriage friends are no more friends, म रिलेट गर्नु सक्छु होइन। तर there are some true friends, like मेरो नर्सरीदेखिको साथीहरू पनि छ स्टिल टुगेदर। अन्त अहिले आएर मेरो फ्यामिली, मेरो हस्बेन्डको फ्यामिलीमा उनीहरू रिलेटिभ हो होइन। सो त्यस्तो खालके फ्रेन्ड्सहरू पनि छ। But there were some friends जो चाहिँ स्कुल लाइफसम्म, फ्यु डेज अगाडिसम्म वाज my best friend, तर after that I don't know what happened. मैले अब लाइक खै अब उनीहरूको आफ्नो आफ्नो उयो होला, बिहा गरिसकेपछि किन बोल्नु भन्ने खालके। अन्त अहिले त they don't talk to me when I meet them also होइन। सो अब के गर्नु है, बोल्दैन त बोल्दैन, but there are really true friends some. अन्त त्यहाँदेखि चाहिँ कसलाई कल गर्नु कसलाई कल गर्नु भने मैले त्यसलाई कल गरेर भनेँ म भागेँ। अन्त चाहिँ त्यो टाइमको बेस्ट फ्रेन्डलाई मैले कल गरेर चाहिँ लाइक I'm getting married, म भागेँ। अन्तखेरि आमाहरूले कल गरेर सोध्यो भने चाहिँ हामीलाई केही भनेको छैन चाहिँ भनिदिए ल भन्ने भने होइन। अन्त ल भन्यो, त्यति हो the last talk we had होइन। अन्त त्यहाँदेखि अब फ्रेन्ड सर्कलमा त एकजनालाई भनेँ, अब मलाई फ्यामिलीको भित्रको मेम्बर एकजना न एकजनालाई थाहा दिनु थियो। सो मैले कल गरेँ मेरो दिदीलाई, हैदराबादमा दिदीलाई कल गरेँ, कल रिसिभ गरेन, कति कल गरेँ, दुई तिनपल्ट कल गरेँ, रिसिभ गरेन, तर फ्लाइटमा थिएछ। अन्त आफ्टर त्यो ल्यान्ड गरिसकेर त्यसले मलाई कल गरेको थियो, म तल पुग्नुभन्दा अगाडि नै कल गरेको थियो त्यसले, है बहिनी भन्न कतिपल्ट कल गरेको थियो, जस के भयो भन्यो। अन्तखेरि म भागेँ, आमाहरूले कल गरेर सोध्यो भने चाहिँ भाग्यो भनिदिनु ल भन्यो होइन। अन्त ल्या अनि सक भयो, त्यहाँदेखि एकछिन we had a talk होइन। अन्त त्यत्तिकै उयो गऱ्यो। अन्त त्यहाँदेखि अलिक ढिलो हुँदै गएपछि त त्यहाँदेखि चाहिँ 5:30हरूतिर चाहिँ मैले मेरो फोनको पनि सिम निकालेँ, प्रतीकको फोनको पनि सिम निकाल्यौँ। अनि दुईजनाकै फोन त अफ। अन्त आमाकोमा चाहिँ यता घरको आमाकोमा चाहिँ उता घरको आमाको पनि नम्बर थियो। अन्त चाहिँ आमालाई कल गरेछ, के भन्छ रोशनी आएको थियो, रोशनीको फोन त अफ रहेछ, प्रतीकलाई गरेको प्रतीकको पनि अफ रहेछ भनेर भनेर आमाले, हाम्रो आमाले होइन। अन्त ल्या आएको छैन त, प्रतीक त बिहान नै ड्युटी गएको हो, आएको छैन त भने अरे। अन्त झन् अब त्यस्तो ढाँटिसकेपछि झन् टेन्सन हुन्छ नि त, किनभने अब घरबाट त्यहाँ जान्छु भनेर गएको मान्छे त्यहाँ आएको छैन भन्दैछ। प्लस प्रतीक पनि लु अब त्यहाँ गएन त घुम्नु गयो होला भन्ने हुन्थ्यो, प्रतीक पनि बिहान नै ड्युटी गयो भनिदिनु भएछ हो। अन्त झन् टेन्सन। त्यहाँदेखि चाहिँ के गर्यो भन्दा चाहिँ अन्त त्यहाँदेखि आमालाई कल गर्यो। त्यहाँदेखि चाहिँ कल गरेको गरेको अब हामीसँग छैन बात, तर यता घरको आमा र उता आमाको चाहिँ बात भएको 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 भएको। अन्त त्यहाँदेखि पापा बेलुका आयो अरे। अन्त हाम्रो पापा चाहिँ फेरि बेलुका अलिक ढिलो ढिलो आउँछ। अन्त पापा आयो अरे। अन्तखेरि खै रोशनी भन्यो अरे। अन्त आउँदैन अरे हौ, आमाले भागेछ कि आउँदैन अरे के भन्यो अरे होइन हाम्रो आमाले। अन्तखेरि चाहिँ थौरेको भोलि बिहान भोलि आइहाल्छ होला नि, कहीँ गयो होला भन्दै भन्यो होइन, भन्यो अरे। अन्त त्यहाँदेखि चाहिँ अब भागेर गएको मान्छे भोलि बिहान को आउँछ है। भोलि बिहान चाहिँ अन्तखेरि छिट्टो बिउजिन्छ, उठ्छ नि त हाम्रो पापा फेरि। अनि 4 बजीतिर उठेर वासरुम गएर फोन हेर्दै थियो अरे। अन्त मलाई कल लगायो अरे होइन, अन्त अफ भन्यो अरे। त्यहाँदेखि चाहिँ थाहा भएछ साँच्चीमै गएकै रहेछ भन्ने भयो अरे हो। अन्त चाहिँ उयो गरेछ, के भन्छ, अन्त चाहिँ रुँदै निस्केको थियो अरे वासरुमबाट हो। त्यहाँदेखि चाहिँ कल चाहिँ सबैलाई कल गरेछ, सिंहबारी छेमाहरूको पनि नम्बरहरू खोजेर कल गरेछ, उता दिल्लीमा दिदीहरूलाई पनि कल गरेछ, कता कता अब प्रतीकको रिलेटिभको जता जताबाट नम्बर पायो त्यता त्यतै कल गरेछ। लास्टमा चाहिँ बिन्ता छेमाको नम्बर पाएछ। अन्त हामी चाहिँ मिलिङमा थियौँ, उठेको पनि थिएन कोही पनि। अन्त छेमा चाहिँ चिया बनाउनु हुँदै थियो, अनि ठिकै कल आयो। अन्त बुहारी हेर त यो नम्बर त तिमीले अस्ति फोन गरेको नम्बर होइन भन्यो। अन्त हजुर हो, आमाको नम्बर हो, उठाउनु आएको छैन भन्नु न भने। अन्त उठाउनु आएको छैन भन्नु न भने। अन्तखेरि ल भने होइन। अन्त छेमाले उठायो। अन्त बहिनी बोल्यो, रोशनी आएको छ भन्यो। अन्त आएको छैन भन्यो। अन्त हामी त्यहीँ थियौँ, आएको छैन भन्दै भन्यो। त्यहाँदेखि त्यत्तिकै अब थाहा भइसक्यो नि त अब त गयो भनेर। अन्त चाहिँ त्यहाँदेखि अब अरूलाई घरको यता घरको रिलेटिभहरूलाई भन्यो होला होइन। यताको स्टोरी त अब मलाई त थाहा छैन, मैले त सुनेको भरमा मात्रै त हो, मैले देखेको होइन होइन। अन्त चाहिँ उता चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि हामी बिहान छिटोको गाडी मात्रै पाउने तलबाट फेरि हो। अन्त बिहानको गाडी चढेर घुम आयौँ। घर चाहिँ फेरि साँझमा उयो घाम डुबेर मात्रै भित्र आउँछ अरे, अँध्यारो भएर हो। अन्त चाहिँ हामी उयो गयौँ माथि के भन्छ घुममै, बिहान छिटो आइपुगेको थियौँ। अन्त अलका चाहिँ हाम्रो प्रतीकहरूको दाजुको छोरी, प्रतीकहरूको दाजुको घरमा गएर चाहिँ बस्यौँ। भाउजू अलका थियो। अन्त त्यहाँ गएर बस्यौँ दिनभरि, दिनभरि त्यहीँ बसिरह्यौँ बसिरह्यौँ। अन्त साँझ परेपछि चाहिँ घर गयौँ। घर गयो। अन्त त्यो उयोहरू गरेर यसरी चामलहरू टिप्नु लगाएर भित्रायो हो। अन्त त्यहाँदेखि भित्र्यो। त्यही हो, this is how we got married. अन्त त्यसरी चाहिँ we got married. अन्त त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि बिहा गरेर कति बादमा हामी दुईजना बेङ्गलोर गयौँ। अब we have to work होइन, अन्त भनेर चाहिँ बेङ्गलोर गयौँ। कति महिना काम गऱ्यौँ। त्यहाँदेखि यता घरमा ढोकभेट खोल्दै ए घर भित्र आयो। अन्त त्यहाँदेखि चाहिँ अब 3 दिनको दिनमा चाहिँ चोरको स्वर पठाउनु पऱ्यो। अनि चोरको स्वरहरू पठायो, अन्त एक्सेप्ट गर्यो। अन्त त्यो माथि भाउजूहरूकोमा घर भित्रिनुभन्दा अगाडि भाउजूहरूकोमा बसिरहँदाखेरि चाहिँ आमाले कल गर्नुभएछ यता। त्यहाँदेखि फोन अन ममता आमालाई यता घरबाट उता आमालाई फोन गरेर लु अब भागी त सक्यो, फोन चाहिँ उठाउनु भनिदिनु न भनेर भन्यो अरे होइन। अन्त त्यहाँदेखि मैले सिम हालेँ, सिम हालेँ अनिखेरि कल उठाएँ, भन्नु भने होइन। अन्त गएको तँ साँच्चीमै भन्दै अनि आमाले भन्दै भन्यो आमाले। अन्त बहिनी पनि पुरा रोयो, साँच्चीमै छोडेर गएको रोशनी, म एक्लै बस्नु अब भन्दै भन्यो हो। अन्त त्यहाँदेखि त्यत्तिकै अब रुँदै कतिपल्ट कल गरिरहनु भयो होइन। अन्त त्यहाँदेखि बेलुका लगेर तल भित्रायो ओऱ्यो। अन्त भागेको फर्स्ट दिन, भोलिपल्ट घर भित्राएको, पर्सिपल्ट त बेलुका चोरको स्वर पठाउनु पर्ने। अन्त चोरको स्वर पठाउनुको लागि रेडी गऱ्यौँ, मान्छेहरू बोलायौँ होइन। अन्त सरसामान लिएर यता त्यता गरेर सबै रेडी गऱ्यौँ हो। अन्त रेडी सेडी गऱ्यौँ ओऱ्यौँ, त्यहाँदेखि पठायो। अन्त ठिकै यहाँ आएर त त्यस्तो अब हामीले चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो, इन्टरकास्ट म्यारेज थियो होइन, त्यो पनि भागेर। अन्त पुरा डर लागिरहेको थियो, अब कलियाहरू पनि जानेहरू पनि डराइरहेको क्या अब, लाइक अब त्यही माथि सानो छ, प्लस अन्डर उयो के भन्छ इन्टरकास्ट उयो गर्छ होला, ला अब कलियालाई डाँट्छ नि त है, डाँट्छ होला हामीलाई भन्ने डराइरहनु भएको थियो सबैजना। हुँदैन होला हौ त्यस्तो त, केही पनि नहुनुपर्ने भनेर भन्यो हो। आयो सबैजना, यस्तो राम्रोसँगले welcome गऱ्यो अरे उनीहरूलाई त हो। मजाले उयो गरेर यहाँनिर आएर खानाहरू बनाइदिनु भएको थियो अरे, खायो अरे सबैले, कसैले अब ड्रिङ्कहरू गरेन अरे। अब हाम्रो त अब केही फेस्टिभल केही उयो हुनै त हुँदैन होइन, कसैले पनि केही पनि खाएन अरेन पनि अरे। अन्त त्यहाँदेखि त्यत्तिकै मजाले डिनरहरू गरेर जानुभएछ। अन्त हाम्रोमा आउनुभएको थियो, अनि सबैले राम्रो भयो, त्यस्तो केही गरेन भन्दै भन्यो। अन्त यता घरबाट चाहिँ लुगाहरू पठाइदिएको थिएछ, यस्तो ब्ल्याक कलरको ब्यागमा एक ब्याग होइन, अब घुममा त जाडो, तातो तातो लुगाहरू, अन्त तातो तातो लुगाहरू त्यस्तो के के पठाइदिनु भएछ होइन, सबै हालेर। कस्तो उयो लागेको नि। अनि माथिबाट चाहिँ एउटा रेड कलरको नेल पेन्ट हो, अन्त एउटा झुम्कावाला इयरिङ्स हालेर पठाइदिएछ। अनि मैले भाग्नुभन्दा अगाडि होला हौ, भाग्नुभन्दा अगाडि चाहिँ खासमा चाहिँ दसैँको पैसा हुन्छ भनेर चाहिँ सामान अर्डर गरेको थिएँ। यस्तो त्यो press on nails, press on nails भन्दाखेरि पनि आफै उयो गर्ने, मतलब त्यो युभी लाइटहरूसँगै भएको वाला सेट मगाएको थिएँ नि त, त्यो पठाइदिएछ। अनि माथिबाट हालेर लुगाहरू खोलेँ, अन्त सबै हेरेँ होइन, यस्तो यस्तो पठाइदिएछ भने माया पनि लाग्यो अब क्या। अन्त त्यस्तोहरू पठाइदिएको थिएछ। अन्त त्यहाँदेखि चाहिँ त्यत्तिकै अब उयो भयो। त्यहाँदेखि भोलिपल्टदेखि चाहिँ राम्रै बोल्नुभयो आमाहरू पनि होइन, सबैजना राम्रै बोल्यो। अन्त उयो ढोगभेट चाहिँ खोलेको थिएन। अन्त पापाले चाहिँ यता त्यो कलियाहरू आउँदै भन्नुपर्दो रहेछ नि त कहिले खोल्छ भनेर। ढोगभेट खोलिदिँदिनँ, सिधै बिहा गरिदिन्छु, अलिक टाइम चाहिँ पर्खिनु भन्नुभएको थिएछ। अन्त ल त्यहाँदेखि अब बिहै गर्छ भनेपछि त हामी दुईजना काम गर्नु गयौँ, बेङ्गलोर गयौँ, कति बस्यौँ होइन हामी। त्यहाँदेखि हामी फेब्रुअरीमा वापस आयौँ। त्यहाँदेखि मार्च 13 तारिक होइन, 13 कि 16 हौ ल्या, मार्चमा चाहिँ हाम्रो अब ठिकै एक वर्ष हुन आँट्यो यता घरमा ढोगभेट खोलिदिएको चाहिँ। त्यहाँदेखि मार्चमा चाहिँ ढोगभेट खोलिदिनु भएको थियो, मतलब बिहा गरिदिनु भएको थियो यता घरमा। त्यहाँदेखि त त्यही हो, आफ्टर म्यारिज त्यहाँदेखि 3 दिन बाद दुरान फर्काउन आयौँ। अन्त त्यसपछि बाटो खोलियो, त्यसपछि आएर सबैसँग ढोगभेट गऱ्यौँ हो। बिहामा पनि मजा आयो। त्यसरी this is how we got married. त्यसपछिको लाइफ त अब तपाईँहरूको जस्तै नै नर्मल लाइफ, कोही बेला हाँस्दै, कोही बेला रुँदै, कोही बेला खुसी हुँदै, कोही बेला कहाँ जाँदै, कोही बेला घरमै बस्दै, यसरी नै बित्दैछ। र फिलहाल चाहिँ मेरो हस्बेन्ड यता हुनुहुँदैन, प्रतीक छैन, गएको छ, जुनमा आउँछ ऊ चाहिँ, आउँछ अनि फेरि जान्छ। सो अन्त अर्को कुरा चाहिँ के भन्नु मन थियो भने चाहिँ, so guys I am nothing, कैसा लगा मेरा मजाक। अन्त त्यसरी नै थियो हाम्रो लभ स्टोरीको भिडियो चाहिँ। सायद अब एक्लै भएर तपाईँहरूलाई हेर्नु मजा पनि आउँदैन होला, स्टिल पछि हेर्दाखेरि पनि अब अलिक पछि जब आफू नभ्याउने भयो तब त बनाउनु भ्याउँदैन पनि, त्यो माइन्डसेटमै हुँदैन पनि होला सायद। अब यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यो कुराहरू पनि बिर्सिँदै जान्छ होइन। सो यसरी बसेर बनाएर राखेको छ भने चाहिँ पछिसम्म कोही बेला यसो स्क्रोल गरेर आफै हेर्दाखेरि पनि अब अँ है यस्तो पो त त्यस्तो पो त भन्ने चाहिँ हुन्छ नि त भनेर चाहिँ बनाइराखेको। सो तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होला। And yes guys, we are pregnant since la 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 oh till la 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 la। So guess गर्नुहोस् होला। हस्बेन्डको ब्रेक टाइम भएछ, सो कल गर्नुभएको थियो। अन्त त्यहाँदेखि चाहिँ यस we are pregnant हो। अन्त त्यहाँ त्यो फोटो हेरेर तपाईँहरूले कतिजनाले त गेस पनि गर्न सक्नुहुन्छ होला कति पुग्यो कहिले हो भनेर। सो अब चाहिँ आफ्टर I revealed, यसपछि चाहिँ you'll get to see my pregnancy journey. अन्त I miss my husband हो, अनि I am thankful to my parents Is helping me यो टाइममा, and very grateful for my husband also that अब he is going and working there for us. My parents doing everything here for me. He is also doing everything for me. तर छेउमा छैन, होइन? सो एकपट्टिबाट इमोसनल सपोर्ट, एकपट्टिबाट फिजिकल सपोर्ट, त्यस्तो हुँदैछ सबै मिक्स भएर। अन्त I really did not wanted to cry, तर अन्त you guys, तपाईँहरूले नोटिस पनि गर्नुभयो होला, यसरी लङ टर्म यसरी बोलिरह्यो भने चाहिँ it's hard for me to breathe. यस्तो हुन्छ पुरा, के भन्छ, लङ ब्रेथ हुन्छ पुरा। सो बेसी न उयो गरिकन चाहिँ यो भिडियोलाई चाहिँ यति नै। If you did not enjoy, के भनेको, if you did not enjoy this video, let it just keep it as a memory हो। इन्जोय गर्नुभयो भने चाहिँ like, comment, share and subscribe चाहिँ गरिदिनुहोस् होला हो। अन्त मलाई इन्स्टाग्राममा पनि, तपाईँहरूलाई मेरो रिल्सहरू हेर्नु मन छ विथ my baby bump भने चाहिँ इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस् होला हो। सो यति नै भन्दै यो भिडियोको लागि चाहिँ bye guys, see you guys in the next video, okay.